नमस्कार तथा सुप्रभात साथीहरू, यसलाई दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रत्यक्ष रूपमा आउँछ भने यहाँहरूले आफ्नो समयअनुकूल सुन्न चाहनुहुन्छ भने नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण पनि गरिदिनुहुन्छ, त्यहाँबाट पनि आफ्नो समयअनुकूल सुन्न सक्नुहुन्छ र माथि स्पिकर प्यानलमा बसेका साथीहरूको प्रोफाइलमा पनि यो कार्यक्रम सेभ भएर बस्छ। यदि यहाँलाई कुनै बेला सुन्न मन लाग्छ भने त्यहाँ पनि रिप्लेको रूपमा सुन्न सक्नुहुन्छ। यहाँहरूसँग कुनै समाचारहरू छन् भने च्याट बक्समा पिन गर्न सक्नुहुन्छ, हामी त्यसलाई पनि समेट्ने कोसिस गर्नेछौँ। कार्यक्रमको अन्तिम अन्तिमतिर भने पढिएका समाचारहरूमा यहाँहरूसँग कुनै टिका टिप्पणी छन्, आफ्ना कुनै तर्कहरू छन् भने पनि च्याट बक्समा सक्रिय सहभागिता जनाउन सक्नुहुन्छ। सकेसम्म ती सबैलाई हामी समेट्ने कोसिस गर्नेछौँ। आज 2081 4 महिना 10 गते बिहिबारको दिन, कारोबार यो हप्ताको कारोबारको अन्तिम कारोबारको दिन, हाम्रो यो हप्ताको अन्तिम दोस्रो दिन। आज पनि विभिन्न पत्रपत्रिकामा छापिएका विभिन्न समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। सुरुवातमा हामी कार्यक्रमको पहिलो प्रहरमा आजको दिन, राशिफल र पञ्चाङ्ग सेक्सन लिएर विप्लवजी उपस्थित भइसक्नु भएको छ। सुरु गरौँ आजको दिन, राशिफल र पञ्चाङ्ग सेक्सन।
नमस्कार नमस्कार, शुभ बिहानी सबैमा, सबैलाई स्वागत छ। आज फेरि अर्को दिन, अर्को नयाँ दिनको सुरुवात हामी गर्दैछौँ। 7:06 भइसक्यो। म सिधै कार्यक्रमतर्फ प्रवेश गर्न चाहन्छु। आज मिति 2081 साल साउनको 10 गते बिहिबार, तदनुसार जुलाईको 25 तारिक 2024। आज साउन कृष्ण चतुर्थी। आज बिहान सूर्योदय 5:23:23 भयो भने सूर्यास्त साँझ 6:57:08 हुनेछ। आजको दिन 13 घण्टा 33 मिनटको रहनेछ। नक्षत्र आज पूर्व भाद्र परेको छ। करण कौलव, योग शोभन परेको छ। चन्द्रमा आज 9:53:36 उदाउनेछन् भने चन्द्र अस्त भोलि बिहान 9:18:32 अस्त हुनेछन्। चन्द्रमा आज कुम्भ राशिमा विराजमान भएको अवस्था छ। त्यस्तै आजको अमृत बार बेलाको समय 13:51:58देखि 15:33:41 रहेको छ भने कालबार बेलाको समय 15:33:49देखि 17:15:24 रहेको छ। आज कुनै पनि विशेष दिन, तिथि, बार केही नरहेको जानकारी गराउँदछु। यो एडभर्टाइजले चाहिँ साह्रै दुःख दिन्छ। आजकल कति धेरै एडभर्टाइज आउँछ। राजु सरले समाचारहरू लिएर आइसक्नु भयो होला। म सिधै राशिफलतर्फ जान चाहन्छु। राशिफल हिजो थिएन। हिजो राशिफल नभएको कारण प्लेन दुर्घटना भयो। हेर्नुहोस्, राशिफल त्यही भएर नलेखेका हुन् कि क्या बाले जस्तो लाग्यो। कसै कसैको यात्राको बारेमा लेख्नु पनि पर्ने थियो होला, त्यही बुझेर नलेखेका होलान् भन्न चाहन्छु म। आज साउन 10 गते तपाईँको पेसा, व्यवसाय, आर्थिक कारोबार कस्तो रहला त? सुरु गरौँ मेष राशिबाट। मेष राशि मेहनत र पराक्रम गर्नमा बढ्ने हुनाले अरूको मन जित्न सकिनेछ। भाग्यको साथ रहेकाले आम्दानीमा वृद्धि हुन पुग्नेछ। पेसागत जीवनमा ससाना समस्याहरू देखा पर्ने हुँदा त्यसले मनमा दबाब ल्याउनेछ। अब यो सेयर बजारसँग सम्बन्धित राशिफल आज छैन रहेछ। आज सेयर बजार के हुने हो त? अब ठुलो गडबड छ, कुत्तो काला है। वृष राशितर्फ गएँ म। आज कसैको पनि सेयर राशिफल लेख्न भ्याउनु भएन छ हाम्रो गुरुले। आत्मबलले भरिएको र स्वाभिमानी व्यक्तित्व हुने तथा कसैसँग नझुक्ने खालको व्यक्तित्व हुनेछ। पेसागत तथा व्यावसायिक जीवनबाट लाभ मिल्न जाँदा भाग्यको समेत अभिवृद्धि हुनेछ। दाम्पत्य जीवनमा भने तिक्तता देखा पर्नेछ। पेसागत जीवनबाट सन्तोष प्राप्त हुनेछ। मिथुन राशि मनमा सकारात्मक भन्दा नकारात्मक विचार एकपछि अर्को गरी देखा पर्नेछन्, जसले गर्दा निन्द्रामा समस्या देखिन पुग्नेछ। यसले गर्दा हरदम मनमा उदासीनताको मात्रा देखिनेछ। जीवनसाथीको साथ लिएर काम गरेमा केही राहत मिल्नेछ भन्दै कर्कट राशितर्फ जान चाहन्छु। पेसागत जीवन तथा व्यवसायमा गतिरोधहरू देखिने र अन्यल उत्पन्न हुन जानेछन्। साझेदारीमा गरिएका काममा पनि गम्भीर खालका समस्याहरू देखा पर्न थाल्नेछ। दाम्पत्य जीवनमा कटुताका क्रम देखिन जानेछन्। सिंह राशि मनमा दुविधाले डेरा जमाउने भएकाले निर्णय क्षमतामा निकै कमी ल्याउनेछ। भाग्यको साथ रहेकाले मनोबल बलियो हुने भएकाले धेरै नकारात्मक परिस्थिति भने आउने छैन। मनमा उदासीनता पनि बढ्ने र सानो विषयमा पनि धेरै तनाव भएकाले विषयवस्तुलाई सहज ढङ्गबाट लिएर समस्याहरू समाधान गर्नतर्फ केन्द्रित हुनुहोला। कन्या राशि साझेदारीमा गरिएका कामहरूमा समस्या र मतभेद देखिन जानेछ। पेसागत जीवनमा पनि ससाना समस्यासँग जुझ्न समय खर्चिनु पर्ने भएकाले उत्पादकत्व र नतिजामा ह्रास ल्याउनेछ। भनाभन र झैझगडा हुने चुनौती रहेकाले संयमित भएर अगाडि बढ्नु उत्तम हुने देखिन्छ। तुला राशि आम्दानीमा कमी आउँदा आर्थिक सन्तुलनमा असन्तुलन पैदा हुन जाँदा पारिवारिक जीवनमा तिक्तता सिर्जना गराउनेछ। आत्मबलमा कमी आउँदा मनमा डर लाग्ने र गरिआएका कामहरू पनि बन्द गर्न सञ्चित धन, पैतृक सम्पत्ति वा विरासतबाट पाएको धनले असहज अवस्थालाई समाधान गर्न सहयोग पुर्याउनेछ। वृश्चिक राशि मनमा निराशाजनक भावले पेल्नेछ। शारीरिक थकान र उत्साहको कमी हुँदा जोस तथा जाँगरको अभाव हुनेछ। शरीरका मांसपेशी दुख्ने र मनमा मनोबलको कमी हुन जाँदा कमजोर व्यक्तित्व हुन पुग्नेछ, जसले गर्दा अरूले हेप्न सक्नेछन्। धनुराशि पेसागत जीवनमा वाद विवाद तथा द्वन्द्व देखा पर्ने भएकाले सतर्क रहनुहोला। प्रतिस्पर्धात्मक स्वभाव कायम रहने हुँदा असजिलो अवस्थासँग जुझ्न तागत भने प्राप्त हुनेछ। बोलीमा नरम अरूको मन जित्न सकिनेछ। मकर राशि पेसागत जीवन औसत रहनेछ। व्यक्तित्व कडा खालको हुने हुँदा अरूले असहज महसुस गर्नेछन्। पारिवारिक जीवनमा केही कटुताको वातावरण उत्पन्न हुँदा समाधानका लागि समय खर्चिनु पर्नेछ। आम्दानीमा थोरै वृद्धि हुने देखिन्छ। कुम्भ राशि पेसागत जीवनमा नकारात्मक भावनाले पेल्ने भएकाले उत्पादकत्वमा नराम्रो प्रभाव पर्नेछ। आम्दानीमा थोरै भए पनि वृद्धि हुने देखिन्छ। आफूले राम्रो गर्दा गर्दै पनि समाजबाट मूल्याङ्कन नहुँदा मनमा निराशा छाउनेछ। मीन राशि मेहनत तथा पराक्रमीपनामा वृद्धि हुनेछ। जोखिम छ र जीवनलाई उन्नतिको दिशामा लैजानु पर्दछ भन्ने चिन्तनमा तीव्रता आउनेछ। भाग्यले साथ नदिएकाले मेहनतका साथ गरेका कर्मको नतिजा ढिला आउने हुँदा अधैर्यता उत्पन्न हुने जानेछ भन्दै मैले 4 मिनट 7:15 जानलाई मैले केही समाचारका शीर्षकहरू लिन चाहन्छु। आज धेरैवटा समाचारमा हिजोको जहाज दुर्घटनाको बारेमा विभिन्न किसिमका शीर्षकहरू राखेर समाचारहरू आएका छन्। 27 अङ्कले नेप्से घट्यो भनेर हिजो नेप्से नराम्रोसँगले रातो पोतिएको थियो। जहाज दुर्घटनामा एकै परिवारका 3 जनाको मृत्यु भनेर बा, आमा र छोरी हुन्थ्या र तिनको निधन भएको रहेछ। ए कस्ता छन् पछिल्लो 17 वर्षमा नेपालमा भएका विमान दुर्घटना भनेर समाचार छ। अर्को यस्तो विविध धेरैवटा समाचार चाहिँ यसमा आज धेरैवटा समाचार चाहिँ यही विषयलाई लिएर हेडलाइन बनाइएको छ। दुर्घटनाग्रस्त सौदी एयरको 30 करोडको बिमा प्रभुमा बिमा रकम दाबीका लागि कम्पनीले अघि बढायो प्रक्रिया भन्ने हेडलाइन छ। उत्पादनमूलक उद्योगहरूको मागमा थप 15.53% सङ्कुचन सर्वेक्षण भनेर छ। एउटा समाचार चाहिँ म पढ्न चाहन्छु। राजु सरले यो समाचारलाई भरे छुटाउन पनि सक्नुहुन्छ। यो खेलकुदसँग सम्बन्धित समाचार हो। यो हिजो अचम्मको एउटा घटना पनि घटेको छ। गेम हेरियो, अर्जेन्टिना र मोरक्को 2-2 गोल भयो, बराबरी भयो भनेर बसियो सुतियो। 2 घन्टा पछाडि अर्जेन्टिना पराजित भन्ने समाचार आयो। समाचार यस्तो छ, ओलम्पिक फुटबलमा विवादका बीच मोरक्कोसँग अर्जेन्टिना पराजित। पेरिस ओलम्पिक 2024 को पुरुष फुटबलको पहिलो खेलमा विवाद भएको छ। बुधबार साँझ खेल निकै रोचक भइरहेको बेला अर्जेन्टिनाले अन्तिम क्षणमा गरेको गोललाई भारले मान्यता नदिएपछि विवाद बढेको। अर्जेन्टिनाका क्रिस्टियन मेडिनाले दोस्रो हाफको इन्जुरी समयको 16औं मिनटमा बराबरी गोल फर्काएका थिए। दर्शक मैदानमा प्रवेश गरेका थिए। अवस्था नियन्त्रणभन्दा बाहिर जाने स्थिति बनेपछि रेफ्रीले खेल सकेको निर्णय गरेका थिए र दुवै टिमले मैदान पनि छोडेको थिए। तर खेल भने सकिएको थिएन। खेल 2 घण्टा अवरुद्ध रह्यो। दर्शकले हुल्लङ्गा गरेपछि 2 घण्टा पछाडि खाली रङ्गशालामा खेलको बाँकी 3 मिनट समय खेलाइने निर्णय गरियो। तर बाँकी समयको खेल सुरु हुनु अर्जेन्टिनाको गोललाई अफसाइड भन्दै भारले अस्वीकृत गरिदियो। तर बिना दर्शक बाँकी समय खेल खेलाइयो र मोरक्को यस खेलमा 2-1 ले विजयी भएको घोषणा गरियो भनेर यो समाचार यसरी आएको छ भन्दै मैले यो समाचारसँगै मेरो सेसनलाई यहीँ अन्त्य गर्दछु। अब बाँकी समाचार राजु सरबाट सुन्नुहुनेछ भन्दै यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
फेरि पनि नमस्कार तथा स्वागत छ साथीहरू। विप्लवजीले आजको दिन राशिफल र पञ्चाङ्ग पढेर सक्नुभयो। मसँग आज विभिन्न पत्र पत्रिकामा छापिएका बेग्रल्ती समाचारहरू छन्, सकेसम्म सबैलाई पढ्ने कोसिस गर्नेछु। सुरुमा आज अनलाइन खबरको पहिलो खबर, सौर्य र नियामकको गम्भीर लापरवाहीले ठूलो मानवीय क्षति भनेर अनलाइन खबरको आजको पहिलो खबर छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बुधबार बिहान पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज धावन मार्ग छाड्न साथ भयानक दुर्घटनामा पर्यो। क्याप्टेन मनिष साक्य बाहेक सबै 18 जना यात्रुको मृत्यु भयो। साक्यलाई जीवितै उद्धार गरी अस्पताल लगियो। त्रिभुवन विमानस्थल धावन मार्गको 002 कोटेश्वरपट्टिबाट 02 बौद्ध 20 बौद्धपट्टि कुदेर उडेको 20देखि 22 सेकेन्डमै जहाज धावन मार्गको दायाँ क्षेत्रमा खस्यो र लगत्तै आगलागी भएर लगभग ध्वस्त पुग्न पुग्यो। तथ्य के हो भने सौर्यको यो जहाजले न नियमित उडान तालिका अनुसार यात्रु बोकेको थियो, न यो यात्रु बोक्ने चार्टर उडान नै थियो। अब यहाँनिर एक प्रश्न के उठ्छ भने यदि नियमित वा चार्टर दुवै उडान थिएन भने यस्तो जहाजमा चालक दलका पाइलट र को पाइलट तथा प्राविधिक बाहेक यति धेरै व्यक्ति किन चढेका थिए? जहाज धनी सौर्य एयरलाइन्सले भनिसकेको छ यो जहाज कम्प्लिट चेक अर्थात् सी चेक अर्थात् पूर्ण रूपमा मर्मतका लागि पोखरा जाँदै थियो। अझै प्रश्न उठ्छ अनि सी चेकमा जान लागेको जहाजमा प्राविधिक बाहेक असम्बन्धित व्यक्ति पनि किन चढे? नियमित उडान अनुसार मर्मत उड्डयन नियम अनुसार मर्मत जाने जहाजमा प्राविधिक व्यक्ति बाहेक अरू कोही पनि सवारी पाउँदैनन्। खासमा सौर्य एयरलाइन्सले असम्बन्धित व्यक्ति जहाजमा राखेर सुरुमै गल्ती गरिदियो, तर उड्डयन नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि सौर्यको गल्तीलाई नदेखे चाहिँ गरिदिँदा यति ठूलो मानवीय क्षति हुन पुगेको हो। उड्डयन विज्ञका अनुसार मर्मतका लागि लगिने जहाजमा को को जाँदैछन् भनेर नियामकले एकपल्ट चेक चाहिँ गर्नुपर्थ्यो, तर नियामकले ध्यान नदिँदा भयानक दुर्घटना हुन पुग्यो। ध्यान दिएको भए पनि दुर्घटना टर्थेन, तर ठूलो मानवीय क्षति हुन पाउने थिएन। सौर्य एयरलाइन्सको यो जहाजलाई हामीले सी चेकमा जान फेरि फ्लाइट गर्ने अनुमति दिएका थियौँ। मुलुकको उड्डयन क्षेत्रको नियामक निकाय प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले अनलाइन खबरसँग भन्छन्, यस्तो उडानमा चालक दल र इन्जिनियर वा प्राविधिक कर्मचारी बाहेक अरू यात्रु लान पाइँदैन भनेर भनिएको छ। अलि धेरै लामो छ, मैले सुरुवातमा भने यति भनेपछि नेपालको नियामकको विभिन्न पत्र पत्रिकाले आज धज्जी उडाउने काम भएको छ। अब त चेत्लान् कि भन्ने हो, तैपनि यी ढेडहरू चेत्दैनन् भन्ने कुरो लागेको छ। अन्तर्राष्ट्रिय विमानस्थलकै डिलमा श्रृङ्खलाबद्ध दुर्घटना, असफल उद्धार भनेर यो नेपालको कमजोरी, यही कारणले गर्दा यो कालो सूचीमा पर्छ जहिलेसुकै ग्रे लिस्टबाट। यो कुराहरू र त्यहाँको हिजो भयानक दुर्घटनाको एकदम भावविह्वल तस्बिरहरू आजको अनलाइन खबरले पनि छापेको छ। विमान दुर्घटनाको जाँचबुझ गर्न 5 सदस्यीय आयोग गठन भएको रहेछ। हिजो मन्त्री परिषद बैठकले सरकारले विमान दुर्घटनाको छानबिन गर्न जाँचबुझ आयोग गठन गरेको छ। मन्त्री परिषदको बुधबार बसेको आकस्मिक बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रितिश चन्द्र लाल सुमनको नेतृत्वमा 5 सदस्यीय आयोग गठन गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए भनेर भनिएको छ र जसलाई 45 दिनको म्याद दिइएको छ भनेर भनिएको छ। घाइते पाइलटको स्वास्थ्य अवस्था बुझ्न प्रधानमन्त्री पुगे अस्पताल भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज केएमसी शिक्षण अस्पताल पुगेका छन्। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उडानका क्रममा भएको दुर्घटनामा भएका पाइलटको स्वास्थ्य अवस्था बुझ्न ओली अस्पताल पुगेका हुन्। 18 जनाको मृत्यु भएको सो घटनामा घाइते अवस्थामा उद्धार गरिएका क्याप्टेन साकेको अपराह्न मेरुदण्डको अपरेसन गरिएको थियो। बुधबार राति अस्पताल पुगेर ओलीले चिकित्सकसँग साकेको स्वास्थ्य अवस्थाबारे जानकारी दिएका छन्। टाउको, खुट्टा लगायतका भागमा चोट लागेको छ। प्रधानमन्त्रीले घाइते क्याप्टेन साकेका परिवारसँग पनि कुराकानी गरेका थिए भनेर यसमा भनिएको छ। अब हिमालयन डिस्टिलरी सम्मानित भएको रहेछ। यसको एवार्ड हो national best presented annual report award रहेछ। एनुअल रिपोर्ट चाहिँ बेस्ट भनेर एवार्ड दिएको रहेछ। नेपालको अग्रणी मदिरा उत्पादक कम्पनी हिमालयन डिस्टिलरी लिमिटेड प्रतिष्ठित राष्ट्रिय प्रतिवेदन 2023बाट सम्मानित भएको छ। Institute of charter accountant of Nepal आइक्यानको 10औं वार्षिक परिषदमा आयोजित कार्यक्रममा हिमालयन डिस्टिलरीले सम्मान पाएको हो।
उत्कृष्ट सञ्चालन र पारदर्शी व्यापार अभ्यास गर्दै आएको कम्पनीले पुरस्कार पाएसँगै थप हौसला मिलेको कम्पनीले जनाएको छ। उत्कृष्ट प्रतिवेदनलाई प्रतिस्पर्धाका लागि साउथ एसियन फेडरेसन एकाउन्टेन्ट साफामा पठाइने भएकोले नेपालको प्रतिनिधित्व गर्दै सुशासनमा प्रतिस्पर्धाका निम्ति हौसला प्राप्त भएको कम्पनीले जनाएको छ भनेर भनियो। के हुँदैछ कि क्या हो, भित्रभित्र रिपोर्ट राम्रो छ भनेर भनेको छ यो अनलाइन खबरको समाचारले। टेकअफको आदेशपछि टावरसँग थिएन संवाद, उडेको 20 सेकेन्डमै दुर्घटना भनिएको छ। यो पनि सौर्य एयरलाइन्सकै कुरो हो। जहाजको मर्मत पछिको पूर्ण परीक्षण सिचेका लागि पोखरा जाने क्रममा बुधबार बिहान 11:11 सौर्य एयरलाइन्सको CRJ 79 NME जहाजले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग छोड्यो। नागरिक उड्डयन प्राधिकरणका अनुसार यो जहाजको टावरसँग अन्तिम संवाद क्लियर फर टेक अफ थियो, जुन एयर ट्राफिक कन्ट्रोलले जहाज उडाउन पाइलटलाई दिने आदेश हो। धावन मार्ग 02 कोटेश्वर तर्फबाट जहाजले टेक अफ लिँदै थियो। जहाज उड्यो, त्यसको 20देखि 22 सेकेन्डमा जहाज ढलपल ढलपल गर्न थाल्यो र हेर्दा हेर्दै दाहिनेतर्फ जहाज मोडियो र भुइँमा बजारिन पुग्यो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार जहाजसँगको एटिसीको अन्तिम संवादमा एयरक्राफ्टमा कुनै पनि समस्या बारेमा क्याप्टेनले जानकारी गराएका थिएनन्। धावन मार्ग छोडेको 20देखि 22 सेकेन्डमा जहाजले नियन्त्रण गुमाएको देखिन्छ। उनले भन्छन्, प्रारम्भिक अनुमानबाट के कारणले जहाज दुर्घटना हुन पुग्यो भन्ने खुल्दैन भनिएको छ। अब ब्ल्याक बक्स हेरेपछि अनि बाँकी थाहा पाइएला भन्ने कुरा आयो। जहाज झरेको 4 मिनटपछि मात्रै प्रहरीले थाहा पाएको थियो। यस्तो ताल छ हेर्नु, त्यही ती प्रहरी के गर्छन् एयरपोर्टका, हुन त बिस्कुट खाने, पहेँलो बिस्कुट खाने प्रहरीले के गर्थे भन्ने कुरा पनि आज धेरै आलोचना देखिएको छ। 2600 पुगेर झऱ्यो सेयर बजार, 16 अर्ब नाग्यो कारोबार भनेर भनिएको छ। हिजोको सेयर बजारसँग सम्बन्धित समाचारमा बुधबार सेयर बजार खुलेको 26 मिनटमा परिसूचक नेप्से 2600 अङ्क माथि पुग्यो। त्यसपछि सामान्य उतार चढाव हुँदै ओर्लिएको बजार अन्ततः 2536 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा परिसूचक 27.32 अङ्क घटेको थियो। यो साउन महिनामा आज पहिलो दिन बजार घटेको हो, पहिलो दिन हो र। कुल 46 कम्पनीको मूल्य बढ्दा 194 घट्यो भने 2 को स्थिर रह्यो। यस दिन कुल 16 अर्ब 20 करोड रुपियाँको कारोबार भयो भनिएको छ। डेटा एकचोटि हेर्नु होला, यसले लेखेको कति सत्य हो। फाइनेन्स र होटल तथा पर्यटन बाहेकका सबै क्षेत्रका सूचकहरू घटेका छन्। फाइनेन्स समूह 33 अङ्क 1.16%, त्यस्तै होटल समूह 8 अङ्क बढ्यो। व्यापार समूहको सूचक सबैभन्दा धेरै 3% घट्यो। ब्याङ्किङ 17, विकास ब्याङ्क 29, हाइड्रो पावर 50, जीवन बिमा 38, उत्पादन 97, माइक्रो फाइनेन्स 71, निर्जीवन बिमा 18, अन्य 36 र व्यापार समूह 119 अङ्क घटे भनेर भनिएको छ। समग्रमा हेर्दाखेरि हिजोको बजार 10%ले घटेका कम्पनीमा बोटलस नेपाल तराई, एसियन हाइड्रो पावर चन्द्र बढेका कम्पनीमा बोटलस नेपाल तराई, एसियन हाइड्रो पावर चन्द्रगिरी हिल्सको मूल्य 10%ले बढेको छ। समृद्धि फाइनेन्सको 9.6, आरम्भ चौतारीको लघुवित्तको 9.1% पनि ले घटेको छ। चिरको हाइड्रो पावरको 7.7, सुपरमादी हाइड्रो पावरको 6, थ्री स्टार हाइड्रो पावरको 5.9, मुक्तिनाथ कृषि कम्पनीको 5.7%ले घट्यो। कारोबारका आधारमा हिमालयन इन्सुरेन्स, शिवम सिमेन्ट, माथिल्लो तामाकोशी, हिमाल दोलखा हाइड्रो पावर र सानीमा जीआईसी इन्सुरेन्स क्रमशः अगाडि रहे भनेर भनिएको छ। यो पनि आजको अनलाइन खबरको समाचार। टप 10 ब्रोकर कम्पनी, टप 10 ब्रोकर कम्पनी मार्फत कति भयो सेयर किनबेच भनेर पनि यो अनलाइन खबरले समाचार बनाउन थालेको छ। सिधै डेटा हेरौँ के रहेछ। ब्रोकर कम्पनी नासा 58ले गरेको रहेछ। 84 करोडको खरिदमा 79 करोडको मात्रै बिक्री छ, 58बाट खरिद नै बढी छ। इम्पेरियल 79, इम्पेरियल 45बाट 79को खरिदमा 72को मात्रै बिक्री छ, 45 पनि खरिदमै बढी जोड दिएको छ। भिजन 44 हेऱ्यो भने, भिजन 34 हेऱ्यो भने 66 करोडको खरिदमा 78 करोडको बिक्री छ, भिजनबाट अलिक बढी बिक्री देखिएको छ। डाइनामिक हेऱ्यो भने 49को खरिदमा 58को बिक्री छ भने डाइनामिक अलिकति बिक्रीमै बढी देखिएको छ। सनी हेऱ्यो भने 55 खरिदमा 52 बिक्री छ, त्यो सनी पनि खरिदमै जोड दिएको छ। आर्यताराले गरेछ 51को खरिदमा 52को बिक्री उस्तै उस्तै छ। अनलाइनको सेक्युरिटिजको हेऱ्यो भने 50को खरिदमा 49को बिक्री छ, थोरै अलिकति खरिदै बढी देखियो। दिपशिखाको 50को खरिदमा 45को बिक्री छ भनेको दिपशिखा पनि खरिदमै बढी जोड दियो। एबिसी 17 नम्बर हेऱ्यो भने 34को खरिदमा 53को बिक्री गरेको छ। 17 नम्बरबाट लगातार ब्याक टु ब्याक सेलिङ मात्रै देखिएको छ पछिल्लो 3-4 दिनदेखि। अग्रवाल 6 नम्बर होला सायद 6, अग्रवालको 43को खरिदमा 30को बिक्री छ भनेको 6 नम्बर पनि खरिदमै बढी जोड दिएको देखियो। 17 नम्बर, त्यसपछि गएर 42 नम्बर, 17 नम्बर आर्यतारा अनलाइन र भिजन यिनीहरूले बढी बिक्री देखियो भने अरू बाँकी 6-7वटा ब्रोकरको खरिदै बढी देखिएको यो समाचारले बताउँछ।
ब्याङ्किङ प्रणालीबाट 40 अर्ब तरलता खिच्दै राष्ट्र ब्याङ्क भन्ने अर्को पनि खबर रहेछ। राष्ट्र ब्याङ्कले बुधबार ब्याङ्किङ प्रणालीबाट 40 अर्ब खिचेको छ। अधिक तरलता भएपछि निक्षेप सङ्कलन उपकरण बोलकबल मार्फत बुधबार तरलता खिचेको राष्ट्र ब्याङ्कले जनाएको छ। 8 साउनसम्मको तथ्याङ्क अनुसार ब्याङ्किङ प्रणालीमा रहेको स्रोतमध्ये 3 खर्ब 65 अर्ब तरलता खिचेको छ। बिहिबार थप 40 अर्ब तरलता खिच्ने निक्षेप सङ्कलन उपकरण बोलकबल मार्फत हुने भएको छ भनेर बिहिबार पनि फेरि पैसा तानिएको, पैसा छ, तानेको तानै छ, लगेर कहाँ राखिरहेछ भन्ने कुरो पनि मुख्य कुरो हो भन्दै आजका लागि अनलाइन खबरका सामग्री यति नै। अब हामी लाग्यौँ आज अनलाइन खबरका समाचारपछि बिस सालका केही समाचारहरूतर्फ। बिस सालको एउटा समाचार हिजो लगानीकर्ता सङ्घका साथीहरू जानुभएको थियो त्यो अर्थमन्त्री भेट्न, तर त्यो समाचार मैले अहिलेसम्म भेटेको छैन। यदि यहाँहरू सुन्दै हुनुहुन्छ भने कृपया मेसेन्जर अथवा वाट्सएप अथवा भाइबर जता हुन्छ राखिदिनु होला, त्यसलाई पनि म समेट्ने कोसिस गर्नेछु। यो भन्दै देखेका समाचारतिर लाग्छु। नेपालको सेयर बजारलाई विश्वकै सस्तो ठान्छन् गौतम, हटबडाएर किनबेच गर्दा डुबिन्छ भनेर पनि भनिएको छ। यो बिस सालको सामग्रीमा को गौतम रहेछन् हेरौँ। गोतुदा खोलाले एउटा डुङ्गा बगाउँदै बगाउँदै लान्छ। धेरै पटक ठोकिएपछि त्यो काम लाग्ने वस्तु सम्झिएर मानिसले टिपेर लान्छन्। सेयर बजार पनि एउटा यस्तो ठाउँ हो जहाँ मानिसले धेरै पटक ठोकिएर घाटा बिहोरेर बजारलाई बुझ्छन् र कमाउने बाटो पनि थाहा पाउँछन्। पछिल्ला दिनहरूमा सेयर बजारले राम्रै गति लिँदैछ। बजार बढ्दै जाँदा नयाँ नयाँ र पुराना लगानीकर्ताहरू सक्रिय हुन थालेका छन्। बजार बढेसँगै ब्रोकर हाउसमा पनि लगानीकर्ताको राम्रै उपस्थिति देखिन्छ। अहिले ठ्याक्कै त्यस्तै भइरहेको छ। सेयर बजारमा धैर्यता निकै आवश्यक हुन्छ। आज हामीले पाठकलाई केही शिक्षा मिलोस् भन्ने हेतुले सेयर बजारका केही पीडा र अनुभवले खारिएका मध्येका एक लगानीकर्ता दुर्गा गौतमको स्टोरी प्रस्तुत गर्दैछौँ। ल, दुर्गा गौतम पनि रहेछन् लगानीकर्ता, अहिलेसम्म नाम निशाना सुनेको थिएन। गौतम लगानीकर्ताहरू मध्येका एक यस्ता प्रतिनिधि पात्र हुन् जो 67 सालमा नेप्से परिसूचक 800 जति भएको समयमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सेयर 1000 कित्ता 4600 रुपियाँमा, सिद्धार्थ ब्याङ्कको सेयर 250 कित्ता 1275 रुपियाँमा र ब्याङ्क अफ काठमाडौँको सेयर 500 कित्ता प्रति सेयर 1400मा किनेर बजार प्रवेश गरेका थिए। गौतम त्यस समयमा एक फर्निचर व्यापारी थिए। छोरीको विवाहमा एक रक्सीको डिलरसँग भेट भयो र उनको यात्रा फेरियो। गौतमले सेयर बजारको आफ्नो 14 वर्षको अनुभव सबैभन्दा महत्त्वपूर्ण विषय भनेको धैर्यता रहेको बताउँदै आएका बताउँछन्। उनले थप्दै अगाडि भन्छन्, बजारमा छिर्दा यो समयमा साथीभाइले पनि राम्रै उकासे। मैले 1000 कित्ता 4600को दरले किनेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सेयर भाउ 6500सम्म पुग्यो। त्यो बेला अझै बढ्छ होला भन्ने लोभ लाग्यो। 9000बाट तल खस्न थालेको यो कम्पनीको सेयर भाउ पछि यो मूल्यमा कहिल्यै पुग्न सकेन। अरू कम्पनीको सेयर भाउ पनि आफूले खरिद गरेको मूल्यमा खासै नपुगेको उनको अनुभव छ। हकप्रद र बोनसले गर्दा मलाई ठुलो नोक्सानी त भएन, तर मलाई यी कम्पनीले निकै राम्रो पाठ चाहिँ सिकाए, उनले 20 सालसँग भन्छन्। गौतम करिब 4 वर्ष जर्मन बसेर आएका व्यक्ति हुन्। उनले जर्मनबाट पैसा मात्र होइन एउटा राम्रो संस्कार पनि सिकेर आएका छन्। अनि भन्छन्, मान्छेको इमान्दारिता र धैर्यता निकै ठुलो विषय हो। यी दुवै चिजले सुसज्जित मान्छेले सेयर बजारमा अझ धेरै गर्न सक्छ। गौतम सेयर कारोबारको क्रममा धेरै छिटो छिटो किनबेच गर्न रुचाउँदैनन्। उनी अरूलाई पनि धेरै हडबडाएर सेयर कारोबार नगर्न पनि सल्लाह दिन्छन्। गौतमको विचारमा अहिले बजारमा लामो समयको साइडवेज तोड्दै युटर्न लिँदैछ। अहिले नेपालको सेयर बजार विश्वकै सस्तो रहेको छ। त्यो बेला सेयर बजारमा लगानी गर्दा निकै राम्रो हुन्छ, तर बजार माथि माथि जाँदा भने बेचेर निस्कन पनि सक्नुपर्छ, उनी भन्छन्। गौतमले नयाँ लगानीकर्ताहरूलाई हतारमा आत्तिने र मात्तिने गरी सेयर कारोबार नगर्न पनि सुझाउँछन्। गौतमको विचारमा पोर्टफोलियो व्यवस्थापन गरेर दीर्घकालीन रूपमा गरिने लगानी नै प्रशस्त कमाउन सक्ने एउटा उत्तम विकल्पहरू हुन् भनेर उहाँले भन्नुभएको छ। अर्जुनजीले लिएको यो मोटामोटी कुराकानीको सारमा राखिएको यो समाचार थियो। उच्च कारोबार सहित नेप्सेमा दोहोरो अङ्कको करेक्सन नाफा बुक प्रमुख कारण भनेको छ 20 सालले। साताको चौथो कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको गिरावट आयो। नेप्से परिसूचक 1.06% अर्थात् 27.32 अङ्कले घटेर 2536.11 बिन्दुमा सीमित छ। यो दिन बलिया राम्रो कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 1.36%ले घटेर 452.93 बिन्दुमा झरेको छ। यो दिन नेप्सेमा सूचीकृत मध्ये 311वटा स्क्रिप्टको 4,06,84,726 किता सेयर 16 अर्ब 16 करोड 79 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। आजको कारोबार 3 वर्ष पछिकै उच्च हो। यसअघि 2078 साल भदौ 2 गते बजारमा 21 अर्ब माथिको कारोबार भएको थियो। त्यसपछिको बेरिस ट्रेन्डमा भएको कारोबार मध्ये आजको कारोबार सर्वाधिक हो। आजको कारोबार बारे बजारका जानकार उपेन्द्र पाठक भन्छन्, लगातार करिब 550 अङ्कले बढेको बजारमा आज केही करेक्सन हुनु सामान्य नाफा बुकको परिणाम हो। पछिल्लो समय ब्याङ्किङ क्षेत्र पनि चला हुँदै गएको छ, नयाँ पैसा भित्रिएको छ। यो सबै प्रगति नयाँ सत्ता समीकरण र प्रधानमन्त्रीले गरेको प्रतिबद्धताका कारण देखिएको हो। बजार बढ्दै जाँदा नयाँ लगानीकर्ताहरू धेरै हौसिएर उच्च मूल्य भएका कम्पनीहरू भन्दा न्यून मूल्य भएका कम्पनीहरूमा कम्तीमा 10% लाभांश क्षमता भएका कम्पनीहरूमा लगानी गर्न पाठकले लगानीकर्तालाई सुझाउँछन् भनेर भन्नुभएको छ। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका अध्यक्ष राधा पोखरेल भन्छन्, सेयर बजारमा घटबढ सामान्य विषय हो। यो दिन बढेका बजार, धेरै दिन बढेको बजारमा आज नाफा बुक भएको छ। पछिल्लो समय बजार बढ्नु नयाँ सत्ता समीकरणलाई लगानीकर्ताले गरेको विश्वास हो। त्यसैले बजार चलायमान हुने नै देखिन्छ। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 2वटा समूहमा हरियाली छायो भने अरू बाँकीमा रातो पोतियो भनिएको छ। अघि मैले अनलाइन खबर भने पढिसकेँ। यहीसँग सम्बन्धित समाचार यति नै। यसलाई सिबिफिनले भेट्यो अर्थमन्त्रीलाई, ब्याङ्किङ प्रणालीका लगानीकर्ताहरूलाई व्यापक नैराश्यता छायो भनेर भनिएको छ। ब्याङ्क तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनका अध्यक्ष उपेन्द्र प्रसाद पौडेलको नेतृत्वको टोलीले उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल समक्ष 2081 श्रावण 1 गतेका दिन भेटघाट गरी हार्दिक बधाई तथा शुभकामना ज्ञापन सहित समसामयिक विषयहरूमा छलफल गरे। परिसंघको तर्फबाट बधाई तथा शुभकामना ज्ञापन गर्दै अध्यक्ष उपेन्द्र पौडेलले लगानी र व्यवसायी मैत्री नीति र वातावरण बन्न नसक्दा कर्जा विस्तारमा व्यापक सङ्कुचन आएको, वित्तीय संस्थाहरूको खराब कर्जा एवं जोखिमपूर्ण सम्पत्तिमा उल्लेखनीय रूपमा वृद्धि भएको, पुँजी कोषमा दबावमा परेको, ब्याङ्क तथा वित्तीय संस्थाहरूका विरुद्ध अफवाह फैलाउन र कर्जा नतिर्नका लागि गरिएका दुरुत्साहनका कार्यहरू निरुत्साहित हुन नसकेको, प्रस्तावित बाफियाका केही नीतिगत प्रावधानहरूले ब्याङ्किङ लगानीकर्ताहरूमा व्यापक नैराश्यता पैदा गराएको र क्रमशः यस क्षेत्रबाट लगानीकर्ता र कर्मचारीहरू समेत पलायन हुने क्रम बढेको प्रति अर्थमन्त्रीको ध्यानाकर्षण गराए। मुलुकको अर्थतन्त्र, निजी क्षेत्रको वर्तमान अवस्था र अपेक्षाका विषयमा गहिरो ज्ञान हासिल गरेका अर्थमन्त्रीबाट समग्र आर्थिक एवं ब्याङ्किङ क्षेत्रको खसेको मनोबल र गुमेको आत्मविश्वासलाई उच्च बनाउँदै दिगो एवं आर्थिक विकासका लागि पहल कदमीहरू हुनेमा आफूहरू विश्वस्त रहेको पनि बताउँछन्। परिसंघका वरिष्ठ उपाध्यक्ष राजेश उपाध्यायले पछिल्लो समय ब्याङ्किङ क्षेत्रको वास्तविकतालाई नहेरी नबुझी अथाह कमाएको दुष्प्रचारको मुलुकको अर्थतन्त्रको आधार स्तम्भ मानिएको ब्याङ्किङ क्षेत्रमाथि चौतर्फी प्रहार भइरहेको प्रति चिन्ता पनि व्यक्त गरेका थिए। पुँजी निर्माण एवं परिचालन, लगानी विस्तार, रोजगारी, सामाजिक रूपान्तरण र राजस्वमा उल्लेखनीय योगदान पुर्याउँदै आएको यस क्षेत्रले कमाउनै हुँदैन भन्ने निहित स्वार्थ समूहको सोच र सोही प्रकरणका कारण नीतिगत व्यवस्थाले आज ब्याङ्क तथा वित्तीय संस्थाहरूको मुनाफा ऋणात्मक भएको कारणले लाखौं लगानीकर्ताहरूको जीवन गुजारामा मात्र असर नपुगी स्वयं सरकारको राजस्व लक्ष्यमा समेत गम्भीर असर परेको विषयप्रति संवेदनशील भइदिन विशेष आग्रह गरेका थिए भनेर भनिएको छ। अझ धेरै लामो छ, यसमा त्यो बाफियाका कुराहरू पनि समेटिएको छ, त्यसलाई पनि अर्थमन्त्रीले फिर्ता लिइदिनु पर्यो, संशोधन गरिदिनु पर्यो भनेर भनिएको छ सिबिफिनको टोलीसँग। नेप्सेमा बन्यो बेरिस प्रकृतिको क्यान्डल, कति कतिमा छ अबको सपोर्ट भनेर नेप्सेको हिजोको क्यान्डलस्टिक चार्ट, बोलिङ्गर ब्यान्ड लगाइएको छ, एमएसिडी लगाइएको छ र आरएसआई लगाइएको छ। समाचार अगाडि बढ्छ। दिनभर उतार चढाव रहेको बजार अन्त्यमा 27 अङ्कले घटेर 2536मा बन्द भयो। बजार घट्दा भने कारोबार 16 अर्बको भएको छ। बजार घट्दा कारोबार बढ्नुलाई खासै राम्रो भने मान्न सकिँदैन। क्यान्डलस्टिक मार्फत आजको बजारलाई निहाल्दा आज बोलिङ्गरको अप्पर ब्यान्डमा बेरिस प्रकृतिको क्यान्डल बनेको छ। यद्यपि क्यान्डल अप्पर ब्यान्डसँग भने छोइरहेको छ। म्याग्दी मार्फत नियै समय पहिले बनेको बुलिस क्रसओभर भ्यालिड नै रहेको छ, तर आज हिस्टोग्राम पनि केही हल्का फिक्का भएको छ। आरएसआई 90को तहमा पुगेर आज हुक बनाएर खसेको छ। मनी फ्लो इन्डेक्समा पनि यसअघि केही बिन्दु 95को तहमा बजारमा यसपटक पनि करेक्सन आएको छ। पिभोट मार्फत आज हालको बजारलाई निहाल्दा आज 2601को प्रतिरोधको सामना गरेको बजारले अबको प्रतिरोधहरू क्रमशः 2626 र 2688मा सामना गर्न सक्छ। त्यसै गरी घटेमा 2500, 2438 र 2400मा सपोर्ट लिन सक्छ। यसरी लेखिएका कुराहरूका आधारमा ठ्याक्कै किनबेच चाहिँ नगर्नुहोला, यो चाहिँ एजुकेसनल पर्पज हो भनेर अन्तिममा नोट लेख्नु भएको छ। शीर्ष 10 ब्रोकरहरूको खरिद बिक्री कस्तो हो भनेर अघि मैले पढेँ, यो 20 सालले पनि बिस्तारै लेख्न थालेछ। एउटा सुन्दै हुनुहुन्छ भने कृपया यसरी समाचार लेख्नुभन्दा टेबल बनाइदिनुहोस्, टेबलबाट पढ्न पनि सजिलो हुन्छ भन्ने पनि मैले जानकारी गराउँछु। यदि मिल्छ भने त्यति गरिदिन आग्रह। मौद्रिक नीति शुक्रबार नै ल्याउने राष्ट्र ब्याङ्कको तयारी भन्ने शीर्षकको 20 सालको अर्को खबर छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति शुक्रबार नै ल्याउने तयारी गरेको छ। राष्ट्र ब्याङ्कका सहायक सूचना अधिकारी डाक्टर भागवत आचार्यले दिएको जानकारी अनुसार नेपाल राष्ट्र ब्याङ्कले यही शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरेको छ। आचार्यले गभर्नर हाल नेपालमा नै रहेको बताउँछन्।
नेपाल राष्ट्र ब्याङ्कले अघिल्लो साता नै मौद्रिक नीति ल्याउने तयारी गरिरहेको थियो, तर सरकारले तयारी नपुगेको भन्दै एक साताका लागि पछाडि सारेको थियो। सेयर लगानीकर्ताहरूले भने मौद्रिक नीति व्यग्रताका साथ प्रतीक्षा गरिरहेका छन्। सरकारले केही लचक मौद्रिक नीति ल्याउने बताइरहेका बेला लगानीकर्ताहरूले पुँजी बजार र लगानी मैत्री मौद्रिक नीति आउने अपेक्षा गरेका छन् भनेर भनिएको छ। यो सँगै आजका लागि 20 सालका समाचार यति नै। नेपाली पैसाका समाचारतिर लागौँ। 20 सालका समाचार सकेपछि त्यही अर्थमन्त्री र सिबिफिनका पदाधिकारीको भेटको विषयमा नेपाली पैसाले पनि समाचार लेखेको छ, जुन साउन 8 गतेको थियो। फेस भ्यालु कम तर सेयर मूल्य उचाइमा किन हुन्छ यस्तो भनिएको छ। हाथवे र सोल्टी होल्डरको कुरा गरिएको रहेछ। लगानीकर्ताको आकर्षण परेपछि कसैका केही लाग्दैन भन्ने कुराको प्रमाण हो। ब्रोकरहरूले आफ्नो छुट्टै टिएमएस सञ्चालनमा ल्याएपछि नेप्सेलाई असर पर्छ कि पर्दैन भन्ने कुरा रहेछ। यो इसारा कोइरालाको नेप्से नेपाली पैसाको खबरमा। करिब 6 वर्ष अघिदेखि नेप्सेको टिएमएस ट्रेड म्यानेजमेन्ट सिस्टम चलाइरहेका ब्रोकर कम्पनीहरूले आफ्नो छुट्टै टिएमएस सञ्चालनमा ल्याउन थालेका छन्। अहिले सेक्रोड सेक्युरिटिजले आफ्नो छुट्टै टिएमएस ल्याएर सामान्य रूपमा कारोबार समेत सुरु गरिसकेको छ भने अरू ब्रोकरहरूले पनि आफ्नो छुट्टै टिएमएस ल्याउने तयारीमा छन्। यो सँगै नेप्सेको अब टिएमएस के हुन्छ भन्ने कुराले चर्चा पाएको छ। तथापि अहिले कुनै पनि ब्रोकर कम्पनीहरूले आफ्नो छुट्टै टिएमएस मार्फत औपचारिक कारोबार भने थालिसकेका छैनन्। नेप्सेले भनेको 2075 साल कार्तिकदेखि नेप्से अनलाइन कारोबार प्रणाली नट्स सञ्चालनमा आएको हो। नट्सकै एक अङ्गको रूपमा टिएमएस सञ्चालनमा आएको हो। ब्रोकरहरूले टिएमएस सञ्चालनमा ल्याउँदा नेप्सेलाई कुनै असर नगर्ने नेप्सेका प्रवक्ता मुराहरी पराजुली भन्छन्। नट्सको एउटा अङ्गको रूपमा टिएमएस रहेको छ। उनी भन्छन् उनले भन्छन् ब्रोकर कम्पनीले छुट्टै टिएमएस ल्याउँदा नेप्सेलाई कुनै असर गर्दैन। उनले ब्रोकरहरूले आफ्नो छुट्टै टिएमएस नल्याउँदासम्मको लागि मात्रै आफूहरूले सेवा दिएको बताउँछन्। टिएमएस ब्रोकरको आफ्नो छुट्टै हुनुपर्छ। उनी भन्छन् उनीहरूले आफ्नो छुट्टै टिएमएस नल्याउँदासम्म नेप्सेले उक्त सुविधा दिएको हो। साथै उनले ब्रोकरहरूलाई आफ्नो छुट्टै टिएमएस ल्याउन नेप्सेले सुरुवातदेखि नै सहजीकरण गरिदिएको दावी गर्छन्। उनले नट सञ्चालनका लागि करिब 20 करोड रुपियाँ खर्च गरेको पराजुलीले बताउँछन्। टिएमएसमा पनि नट्सकै एक अङ्ग भएकोले टिएमएसको लागि मात्रै कति खर्च लाग्यो भन्ने यकिन नभएको पनि उनको भनाइ छ। यता नेप्सेका अर्का एक अधिकारीले भने नट्स बनाउन लागेको खर्च अहिलेसम्म उठिसकेको बताउँछन्। नट्स बनाउन लागेको खर्च उठिसकेको छ, ती अधिकारी भन्छन्। ब्रोकरले आफ्नै टिएमएस ल्याउनुपर्छ, उनीहरूको टिएमएस आउँदा नेप्सेलाई कुनै समस्या हुँदैन भनेर भनिएको छ। सेकोड सेक्युरिटिजका लगानीकर्ताले अझै पूर्ण सञ्चालनमा आइसकेको रहेनछ, अझै थोरै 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 भएर छ। यो समाचार पढेर हेर्दाखेरि अब लाग्छौँ हामी अर्को खबरतर्फ। आज 3 वर्ष यताकै उच्च कारोबार हुँदा पनि किन घट्यो नेप्से भनिएको छ। निरन्तर 6 कार्यदिन बढेपछि सेयर बजार बुधबार सामान्य अङ्कले करेक्सन आयो। यो दिन नेप्से सूचक 27.32 बिन्दुले घटेर 2530.11 अङ्कमा अडिएको छ। 16 अर्ब 20 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। यो कारोबार रकम 3 वर्ष यताकै उच्च हो। यसअघि 2078 भदौ 3 गते 20 अर्ब 40 करोड रुपियाँभन्दा बढीको कारोबार भएको थियो। आज 3 कम्पनीको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। दुईवटा समूहका सूचक मात्रै बढेका छन्। यसअघि 6 कार्यदिनमा मात्रै नेप्से सूचक 326.95 अङ्कले बढेको थियो। यसो त यो बुल र्यालीमा 2037 अङ्कबाट सुरु भएको थियो। यसलाई आधार निकै राम्रो वृद्धि देखिएको भएको देखिन्छ। सूचक मात्रै होइन, यसैबीच दैनिक कारोबार रकममा पनि राम्रै वृद्धि भइरहेको छ। लगानीकर्ताहरूमा व्यापक उत्साह बढिरहेको छ। बजारमा नयाँ लगानीकर्ताको प्रवेश पनि देखिएको छ। ब्याङ्किङ प्रणालीमा प्रचुर मात्रामा तरलता रहेको छ। ब्याङ्क ब्याज निरन्तर घटेको छ। बजारले 3 वर्ष लामो बेरी चक्र पनि पार गरिसकेको छ। यही कारणले बजारमा केही करेक्सनका बावजुद पुनः गति लिन सक्ने विश्लेषण गर्न सकिन्छ। तर छोटो समयमा राम्रोसँग बढेको बजारमा केही नाफा बुक हुनु सामान्य हो। मनज्ञ नाफा भएकाहरूले नाफा बुक गर्दा बुधबार नेप्सेमा सामान्य दबाव देखिएको हो। केही करेक्सनका बावजुद बजारले पुनः गति लिने अनुमान गर्न सकिन्छ, किनभने सरकार पुँजी बजार सुधारप्रति देखिएको छ। केन्द्रीय ब्याङ्कले पनि लचिलो मौद्रिक नीति ल्याउने तयारी गरिरहेको छ भनेर भनिएको छ। अरू धेरै लामो छ, मैले यति मात्रै पढेँ भन्दै नेपाली पैसालाई पनि यहीँ भेट मारियो।
अब हामी लाग्छौँ सेतोपाटीका केही समाचारहरू छन्। सेतोपाटीका समाचारहरूमा दुर्घटना भएको सौर्य एयरलाइन्सका यात्रुको बिमा के हुन्छ भनेर भनिएको छ। यो अहिले मैले अर्कोमा लिस्टिङ गरेको छु, त्यो पढौँला। यसमा अलि लामै छ, अलि प्रष्ट भाषामा लेखिएको छैन। यो सेतोपाटीको खबर थियो। 2600 बिन्दु छोएको नेप्सेमा 85 अङ्कको स्विङ, कारोबार रकम 36 महिना यताको उच्च भनेर यो सेतोपाटीले पनि अब स्विङ र सेयर बजारलाई समेट्न थालेछ। यो चाहिँ खुसीको कुरा हो। पहिला पहिला साई सुई केही पाइँदैन थियो। यो सँगै सेतोपाटीलाई पनि विदाई गरियो। लयमा फर्किँदै वीरगञ्जको व्यापार भनिएको छ। वीरगञ्ज नाकाको व्यापार चाहिँ लयमा फर्किँदैछ भन्ने कुरा ओमप्रकाश खनालले यो अभियान दैनिकमा लेख्नु भएको छ। यो पनि खुसीकै कुरा हो। चितवनमा घर जग्गा कारोबारमा गिरावट आयो, 6 महिना यता किनबेच शून्य जस्तै छ भनेर चितवनको कारोबार हेर्दाखेरि समाचार पढ्दाखेरि चाहिँ कारोबार शून्य शून्य जस्तै छ भनेर त्यहाँका मालपोत कार्यालयहरूको ग्राउन्ड जिरो चाहिँ देखिन्छ यो अभियान दैनिकमा। प्रफिट बुक भएसँगै नेप्सेमा करेक्सन, कारोबार भने 3 वर्ष यताकै उच्च भनेर यो अभियान दैनिकले पनि लेखेको छ। यो कुराहरू मैले पढेर सरसर्ती सकेँ। अब हामी लाग्छौँ कारोबार दैनिकतर्फ। कारोबार भन्छ उत्पादनमूलक उद्योगको मागमा थप 13.53% सङ्कुचन भनिएको रहेछ। यो कारोबार दैनिकको समाचार हो। यो नेपाल उद्योग परिसङ्घले भनेको डेटालाई आधार मानेर। अर्थमन्त्री र सिबिफिन बीच दिगो आर्थिक एवं बैंकिङ विकासका विषयमा छलफल भएको रहेछ। यो त्यही खबर हो जुन आज तीनवटै पत्र पत्रिकामा देख्न पाइएको छ। लगातार उकालो लागेको नेप्से सूचक 27 अङ्कले घट्यो भनेर पनि छ। यसपछि हामी लाग्छौँ नयाँ पत्रिका दैनिकतर्फ के के छ यसो हेर। कलेजका विज्ञापनले वाक्य पार्नलाई भुइँ छोडेको 20 सेकेन्डमै खस्यो जहाज भनेर हिजोको त्यो दर्दनाक र दुःखद स्थिति कभर स्टोरीको रूपमा नयाँ पत्रिकाले पुरै लेखेको छ। के के भयो, कसो कसो भयो, आयोग गठनदेखि प्रधानमन्त्री गएर पाइलट भेट्न सम्मका कुराहरू गरेका छन्। त्यहाँका सूचना अधिकारीका कुराहरू पनि नयाँ पत्रिकाले लेखेको छ। यसपछि अर्को खबरतिर लागौँ। खबरको शीर्षक छ घाइते पाइलटले ककपिटबाट उद्धारकर्मीलाई भने जहाजमा अन्य साथीहरू पनि छन् भनेर भनेको र ती पाइलटलाई सुरक्षाकर्मीले बोकेर अस्पतालतर्फ लाँदै गरेको फोटोसहित यो नयाँ पत्रिकाले खबर लेखेको छ। निर्मला अपहरण र हत्या अनुसन्धानमा रहेका बादशाह कुर्मी भने लुम्बिनीका मन्त्री अपहरण गरी हत्या मुद्दामा अनुसन्धानमा तानिएका सांसदलाई मन्त्री पद बाँके विश्वराज पछ्याङ बुटोलमा विष्णु घिमिरेले लेखेका छन्। यो लुम्बिनी प्रदेशको खबर हो। मन्त्री नै अपहरणमा संलग्न भन्ने कुरो छ। हेर्नुहोस् यस्तो ताल छ यो देश। दुर्घटनामा रमित राज्य भनिएको छ। यो सिमलतालको र एयरपोर्टको दुर्घटना हो। नेपालमा फेरि दुर्घटना भयो। बुधबार बिहान 11 बजेर 11 मिनट जाँदा काठमाडौँबाट पोखरा लागि उडेको सौर्य एयरलाइन्सको CRJ 79 NME जहाजले विमान भयो भने विमान भने नियमित वर्गको चेकका लागि पोखरा स्थित अन्तर्राष्ट्रिय विमानस्थल लैजाने तयारी स्वरूप यो उडान भएको थियो, जसमा अधिकांश एयरलाइन्सकै कर्मचारी र प्राविधिक थिए भनेर भनिएको छ। यो खबर नागरिक न्युजको खबर हो। हामी कान्तिपुर दैनिकतिर लाग्छौँ। अब कान्तिपुर दैनिकमा पनि त्यही सौर्य एयरलाइन्सकै कुरो छ। आफ्नै प्राविधिक बोकेको जहाज विमानस्थलमै खस्यो भनिएको छ, जसमा जहाज उड्दै गर्दा र ढलपल ढलपल भएर खस्दै गर्दाको फोटो पनि रहेछ। यो फोटो र त्यो आगलागी भएको फोटोसहित सुरुवातदेखि अन्त्यसम्मको फोटोसहित कान्तिपुरले बक्स न्युज बनाएको छ। प्रधानको नैतिकतामा सांसदहरूको प्रश्नै प्रश्न भनिएको छ। यो निर्वाचन आयुक्त बनाउन लागेका छन् एकजनालाई, तिनका प्रश्नै प्रश्न भनिएको छ। धावन मार्ग छाडे लगत्तै खस्यो जहाज भनिएको छ कान्तिपुरको भित्री पृष्ठमा। एकै परिवारका 3 जनाको मृत्यु भनिएको छ। पढ्नलाई स्कुल पढ्न लागेका छोरालाई बोकेर जाने तिमीलाई चोराए खन्थ्यो, यस्तो काम नगरे हुन्थ्यो भनेको छ। क्याप्टेन साक्यको अवस्था स्थिर छ भनेर पनि भनिएको छ। उनको अवस्था खतरा मुक्त भनियो। त्यस्तै प्रदेश सरकारहरू गठनमा व्यस्त भएका भन्ने कुरा छन्। एकातिर ओली, अर्कोतिर देउबा ले काटकुट पारेर कुर्सीलाई मिलाउँदै गरेको यो कार्टुन पनि छ, अभिनले लेख्नु भएको। बस दुर्घटनाको 12 दिनसम्म पनि भेटिएन 43 यात्रु, उताको हालत त्यस्तै छ। हेर्नुहोस्, विवादित दुई सांसदलाई लुम्बिनीमा मन्त्री भनेर अघि भर्खर मैले पढेँ, यो पनि कान्तिपुरले लेखेको छ। संसदीय सुनवाई समितिले विवेक देखाओस् भनिएको छ सम्पादकीयमा। यो निर्वाचन आयोगको आयुक्तको कुरा हो भने नयाँ सरकार बसमा बिआरआई भनिएको छ। बिआरआईको चर्चा चल्न थालेको छ। अब अहिले के हुन्छ बिआरआई भनेर पनि अरू अरू समाचारहरूमा उल्लेख छ। जलवायु जोखिम रोक्ने उपाय भन्ने विषयमा बाबुराम राईको लेख छ। पुरै कान्तिपुरको भित्री पृष्ठमा भने स्थायी थिति होइन लोकतन्त्र भन्ने विषयमा डेडलाइन तराईको विषयमा चन्द्रकिशोरले लेख्नु भएको छ।
लेख भने चरित्रलाई न्याय गर्ने नाजिर भनिएको छ। नाजिर हुसेनको कुरा पनि खल्तीमा हात राख्दै गरेर फोटो खिचेको कुरो देखाइयो। 50 वर्षमा औसत मूल्यवृद्धि 8.32% खाद्यान्नको उच्च भनिएको छ। यो अर्थ वाणिज्यमा यज्ञ बन्जाडेको लेख हो। नेपाल बङ्गलादेश विद्युत बिक्री सम्झौता तत्कालका लागि स्थगित भएको छ भन्ने कुरा आयो। के भएछ साउनको 13 गते भन्ने कुरो थियो, यो पनि खबर स्थगित भनिएको छ। बाढी र डुबानले 4,500 हेक्टर खेती नोक्सानी पुग्यो भन्ने कुरा पनि कान्तिपुरले भित्र पृष्ठमा लेखेको छ। 1.5 वर्षदेखि पुल निर्माण अलपत्र भएका कुराहरू पनि कान्तिपुरले उल्लेख गरेको छ। सूर्यमुखी ढकमक्क फुल्दै गरेको सूर्यमुखीको खेती भन्ने विषयमा दक्षिण कोरियाको फोटो हो यो, त्यहाँको खेतीको कुरा पनि कान्तिपुरले लेख्न थालेछ। आफ्नै प्राविधिक बोकेको जहाजको विषयमा त्यहाँ झोला लगेजहरू छन्, ब्ल्याक बक्स सहितको फोटो खिचिएको रहेछ, यो पनि कान्तिपुरको भित्री पृष्ठमा छ।